हेलो, गुड मर्निङ सबैलाई।
गुड मर्निङ सबैलाई। हामी चाहिँ यहाँ अब म आज होलसेलमा गएको थिएँ। मेरो बहिनी जहिले पनि हुँदो रहेछ।
आइ हेर्नु त यहाँ लिएर राखौँ न, यहाँनिर कुनामा सजिलो हुन्छ है।
अनि राम्रो कहाँ राख्ने? यता कुनामा राख्ने, झिक्न सजिलो हुन्छ। यता राख्ने, यता राख्ने।
यहाँ
मेरो बहिनीलाई मनपर्ने कुराहरू सबै पाएको छु।
ए आमा हो, बिस्तारै। लसुन अदुवा मेरो दाजुले बिहानै लिएर आइदिनु भयो बिचरा, पठाउनुमा हो।
6 बजे तिमीलाई फोन गरेको थिएँ मैले, तिमी उठाइन। 6 बजे म आइसकेको थिएँ।
र त अनि एन्टी लाइट आयो यता त।
के हो एन्टी लाइट भने?
एन्टी लाइट भनेको हजुरको पछाडि सेउसी लाइट बल्नेलाई एन्टी लाइट भन्छ कि दाजु।
निउरो चाहिँ पहिला जस्तो त्यति छैन, ठिकै छ है, राम्रै छ।
ल निङ्रो खानु लाएर निङ्रो लिएर आउनु भयो दाजुले। अनि के हो निङ्रो त सेउसी सेउसी छ, सिलिम सिलिमहरू।
सिलिम सिलिम कमर छिने अहिले यसको।
ए आमा हो, डल्ले खोर्सानी चाहिँ खनाउँछ त्यहाँ।
डल्ले खुर्सानी किन भने के ए आमा, अहिले टोकेर हेर नि त्यहाँ कस्तो 300 पाउ, 300 रुपियाँ पाउ, 230 को यो।
पिरो त छ कि छैन है अहिलेको डल्ले? कतिको अरे यो दाजु? 230 रुपियाँको। ल अब पिरो छ कि छैन अहिले खान्छौँ हामी।
मैले जम्मै यसरी लिएर आएर यस्तो छाना लिएर आएको छु।
ए हो, ल मेरो गीता दिदीलाई है माग्नु भएको छ डल्ले खोर्सानी अलिकति पठाइदेऊ है भन्नुभएको छ।
यो ओरिजिनल हो कि
ल अर्जुन दाजुले खोजेर ल्याउनु भएछ। अब यो खाएर पिरो छ भने चाहिँ मेरो दिदीलाई पठाइदिन्छु है अर्जुन दाजु।
पठाइदिने। पिरो छ कि यो पिरो छ भने अहिले आत्तिले तिमी फेरि।
ल आमा खुवाउने के भन्छ, आमा खुवाउने औँसीको सबैलाई शुभकामना।
मातातीर्थ औँसीको धेरै धेरै सबैलाई शुभकामना। एकदमै राम्रो छ मनाउनु, एकदम राम्रो छ। छोरीहरूले मम्मीहरूलाई मजाले खुवाउनु, छोराहरूले पनि खुवाउनु पर्छ, छोरीहरूले मात्रै होइन, देश विदेशमा हुने आमाहरूलाई टाढैबाट नमस्कार हाम्रो है।
नमस्कार,
एकदम नेपालमै होस् देश विदेशमा होस् सबै आमाहरूलाई सबैलाई धेरै धेरै माया, हृदयदेखिको उडी उडी चुप्प I love you कडर लभ।
धेरै धेरै माया। चुप्पा।
अनि सबैजना आमाहरूले नि अर्जुन छोरालाई सम्झिनु, धेरै माया गरिदिनुहोस् बच्चालाई, यो अर्जुने बच्चालाई नभई नहुने माया भइगयो नि, नभई नहुने भने जस्तो छ। म निहुरो केलाउँछु पनि मासु पाक्न लागिसक्यो, म ढिला भयो अलिक।
ल ल अब एकछिन
यो ओरिजिनल होइन त नारायण,
कुन चाहिँ
भर्खर आइपुग्नु भयो।
कति छिटो आउनु भयो तपाईँलाई म उयोदेखि बोलाएको, धेरै छिटो छिटो नगर्ने, भाइ भाइ नगर्ने भनेर नमान्ने कि अहिले दिन बोला
अहिले दिनको बोलाएको होइन, हाम्रो भिडियो खिचिदिनु न, त्यो बोरा उचालेर ल्याए नमान्ने के भिडियो खिचिदिनुलाई। भात खाएको मात्रै गरौँ न, काहीँ ल्याङ ल्याङ नगर भन्नुहुन्छ, के भएको होला है? सन्चो नभएर होला उहाँलाई पनि बेला बेला।
बोरा बोक्यो
है यस्तो कोही कोही बानी हुन्छ त, आफू गरेको काम छोडेर नहिँड्ने कि आजकल त नराख्ने बानी हुन्छ है।
हो नि त। तँलाई अब काम त कस्तो उयो भइरहेछ भन्दा आमा औँसीको सबैलाई उइस गरे
यस्तो बानी
अर्जुन दाजुले गर्नु भइसक्यो, हाम्रो होल फ्यामिलीको तर्फबाट।
हो।
त्यही त हजुर पनि गर्नु न ससुरा सासूलाई।
अहिले खाना बनाउँछ बनाउँदैन?
अबे सन्चो छैन रहेछ नि त अर्जुन दाई।
भोक लागिसक्यो त, तिम्रो भिडियो मात्रै बनाइरहेको देख्छु म।
ल कहिले चाहिँ बनायो अहिले भर्खर
ल ब्रेकफास्ट नबनाइ नदिएको छैन। ब्रेकफास्ट कि के भन्छ अरे खाना खानु
एकदम आफ्नो जन्म दिने आमा, कर्म बनाइदिने आमा, त्यहाँदेखि यसरी राम्रो मेरो धर्मपत्नी बनाइदिने आमा होइन,
आमा
हो नि, बोल्नु चाहिँ पर्लै आउने है।
आउने आउने बोल्न चाहिँ आउने भने चाहिँ नमान्ने कि आउने चाहिँ ढिलो भने नमान्ने कि
संसारभरिको सम्पूर्ण देश विदेशबाट छरेर बस्नुभएका हाम्रो आमाहरू है, चेलीहरू होइन, कतिजना त अब यस्तो बुढेसकालमा पनि दुःख गरेर काम गरेर आफ्नो जीविका पालन गरिरहनुभएका सम्पूर्ण हाम्रो सबै
हो नि,
आमाहरूलाई हाम्रो बिएम फ्यामिली भाइसको तर्फबाट हामी सबैजनाको तर्फबाट धेरै धेरै
आमाहरूलाई है, बिएम फ्यामिली भाइब्सको
बोल्नु दिँदैन तपाईँलाई।
माया। बोल्नु बोल्नु फेरि म मात्रै बोले भन्नु होला है, म त केलाउँदै नि गर्छु कि ढिला भइसक्यो। ल
तहे दिलबाट नै बिएम फ्यामिली भाइब्सको तर्फबाट चाहिँ एकदमै एकदमै आमा औँसीको एकदम हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको आशीर्वाद स्नेह माया सदैव पाइरहौँ होइन। स्पर्श नहोला तपाईँहरूसँग, यसरी भेटघाट नभएको होला, तर पनि मनबाट जहिले पनि हजुरहरूसँग नै बसेको टाँसिएको हामीले महसुस गर्छौँ है।
फिल गर्छौँ,
धेरै धेरै माया, धेरै धेरै माया।
के तिमी भने के गर्छ भने के फिल भनेको
फिल गर्छौँ।
म त गएको यहाँ मेरो असलियत देखाइदेऊ न, नहाँस।
जान्दा।
के असलियत नि अचम्म।
ल अहिले हामी गर्छौँ भनेपछि त
अब्बे अन्त
कहिले गर्छ?
गर्दैन, निहुरी केलासी गर्छ,
एकजना हाँस्ने, एकजना तेरो जगल्टा लुसिदिन्छु भन्ने, दुईजना झगडा पर्दै बसेछ।
ल ल ल गर्नु छिटो जानु।
बिहान उठेकोदेखि होइन, कति बज्यो अहिले?
त्यहाँ फेरि अहिले भिडियोमा कैद होइन, उहाँ कुचो र उयो लुकाउने होइन नि त्यहाँ कुनामा फेरि।
कहिल्यै गर्दैन।
एउटाले फेरि के खोताले हो त्यो
हाल्न पनि यसो हाल्दा गहिरो हुन्छ।
यो दुईजनाकै काम हो यो होइन। यो चाहिँ हो के अरे, के भन्छ यसलाई,
नन स्टिक।
त्यो प्यान हो, भाँडा हो होइन।
हजुर
तर हाम्रो अर्जुन दाजु, लखने दाजु र हाम्रो काइली मैचाले है।
हामीलाई त मात्नुपर्छ परलाई है।
यसरी हेर्नु पुरा बुट्टा बनाइसकेको छ होइन, केही छैन।
मार्न पर्छ।
गुड जब। मिसका भागमा
यसलाई त काठको पन्नेले मात्रै चलाउनु पर्ने होइन, हामीले चाहिँ स्टिलको डाले चलाउनु अनि कोरिन्छ उहाँलाई फेरि।
म त डाडुले होइन छुरीले नै कोटाए जस्तो लाग्छ तपाईँहरूले।
केला रेडी गरेर धोएर राख्नु भयो, मजाले धुनु भयो नि दाजु।
छैन दोहोऱ्याएर हो नि त।
किन बस्यो भने के त्यहाँ चाहिँ
यहाँ खोजेको के प्याज यहाँले चाहिँ प्याज चाहिँ पाइसक्यो, यहाँ आलु यति भएछ है, कस्तो राम्रो मिठो आलु।
त्यहाँ छ त कुनामा अनि। त्यो आलु कसले ल्यायो होला? अन्जुले ल्यायो होला कि कसले ल्यायो?
होसमा छैन तिमी,
खोइ कसले ल्यायो त्यो आलु?
होसमा छैन भन्नु न पहिला।
यस्तो न्युको छ हेर्नु त मसँग।
अनि मैले अस्ति निलो आलु मिठो हुन्छ भनेर ल्याएर अलिक धेरै ल्याउनु पर्ने, अर्जुन दाइले ल्याएको आलु यो
ए अस्ति तपाईँले ल्याएको है साँच्ची हो, म नि बिर्सिहाल्छु।
अहिले बिर्सिहालेँ।
त्यो खोर्सानीसँग माम खाने हो, पटक पटक पड्काउने चट्ट लाएर। कस्तो उल्टा पाराले काट्यो होला है।
300 रुपियाँ। म त्यसरी नै काट्ने हो नि त,
आमा हात काट्छ है अर्जुन दाइ।
काट्दैन हो काट्दैन। के भयो फेरि यसलाई पनि सन्चो छ नि क्या।
सन्चो छैन होला नि बेला बेला उसलाई पनि। बेसन निस्कालेर रेडी गरेको।
ल कुखुरी फुल बनाएर अनि उहाँले बेन्सन मिस्काएर एउटै थालमा खानिदिन्छ होइन र? त्यो झिक्दैन यो कुखुरा फुल पनि।
हामी एउटा निकालिदिन्छु एकछिन। मिस्काले फेरि कोच मन पराउँदैन क्या, त्यही भएर।
ए ल यो चाहिँ निहुरो टक्क पोको मासुमा पर्को मासु र निहुरो हाम्रो चाहिँ एकदम फेभरेट हो कि फेरि।
पर्लाई अझै मलाई त लामो लामोवाला टक्क बाहिर माथि माथिको चाहिँ उयो क्या के भन्छ बुढो बुढो निङ्ग्रोहरू चाहिँ चुट्ने अनि सिङ्गे सिङ्गे हाल्ने।
त्यो मोटे निहुरो पनि थियो, मोटे निहुरो 90 रुपियाँ मोटे
मोटे निङ्ग्रो त मलाई मिठो लागेन ल कसम भनेको।
हो।
मोटे निङ्ग्रो चाहिँ त्यो कालो निङ्ग्रो चाहिँ मन परेन के। तपाईँलाई चाहिँ मिठो लाग्यो लागेन?
किन मलाई त मनपर्छ, मलाई मनपर्छ त, राम्रो महँगो पनि हो।
मलाई चाहिँ मिठो लागेन साँच्चै भनेको। ए हो, तर फेरि योभन्दा त्यो राम्रो अरे नि त। काली निङ्ग्रो भन्दो रहेछ, मलाई चाहिँ फेरि टेस्ट लागेन त्यो चाहिँ।
त्यस्तो खालको होइन कि त्यो भनेको यत्रो त मोटो मोटो हुन्छ नि, त्यसलाई चाहिँ चिरेर उ गरेर राम्रोसँग बनायो भने त्यो भनेको त्यो कालो निहुरो भनेको अर्कै त उयोतिर पनि पाउँछ होला खोज्न गयो भने त बर्खा चाहियो, त्यस्तो निहुरो होइन नि त नि, त्यो घुमुर्केको निहुरो के मोटो मोटो डन्नी जस्तो भएको, त्यसलाई चिरेर अनि कस्तो राम्रो हुने नि त, मिठो हुने नि त।
ए अनि त्यो त मिठो लाग्छ नि मलाई, कालो निङ्ग्रो त मन पर्दैन मलाई। अँ हौ अँ, मोटो डन्टीवाला हो।
एक मुठा ल्याउनु पर्ने रहेछ है।
अन्त त्यो चाहिँ मिठो हुन्छ नि, त्यो त मासुसँग पनि मिठो हुन्छ अर्जुन दाइ।
म जेसँग पनि मिठो त अस्ति पोहोर खाएँ नि त हामीले भनेको कतिचोटि
ए आमा हो मेरो यो डढ्यो नि।
मैले अहिले भनेको झिका पनि झिका भनेर भनेको नुन हाल्यो अलिअलि माथि माथि
हो हाल्नु बिर्सेछु। ए हाले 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 होला।
हो है। ल त्यस्तो छ। सुन्नुहोस् है दर्शकबिनहरू, हाम्रो परिवारहरूले हाल्यो कि हाल्ने भनेर तरकारीमा नि अस्ति जस्तो गर्दैन फेरि हो,
अब टक्क यहाँ है हाले। अस्ति नै त तरकारीमा एउटै नुन नलगाएको रहेछ
नुनै नहालेर त के म त पर्लै मिठो भनिहालेँ, परै त यसो।
भरे त। र त मैले त्यही भन्छु आज किन मेरो जिब्रो पो त्यस्तो भयो कि होइन,
हजुर।
त्यस्तो पो भयो कि भन्छु दाजु। त्यही भएर भरे त लास्टमा त नलगाएको रहेछु क्या दाजु।
अब फेरि गेटअप पनि खतरा गरेको छिन् रेड कलरको।
हो र दाजु, त्यही गर्मी छ नुहाइ ओरी बस्ने हो नि त, टक्क लगाएर लु हेर्नु त यहाँ मुनि।
हजुर।
ओहो
अब यो धेरै प्यालत्त पार नि है, ठिक्कै पार।
अब यो पार्नुहुन्न, मासु चाहिँ मजाले पकायौँ है, मासु चाहिँ पकाउनै पर्छ किनभने अलरेडी बोइल गरेर
तर धेरै नै भयो है तरकारी,
तरकारी धेरै भएर के भएको होला है, हुँदैन।
होइन धेरै होइन,
अहिले यति हुन्छ यो। को होला है?
जो भयो नि उठाउ न खाना आएको
हेलो छ भने सबै रिस।
छैन, सिद्धि त्यो त।
ए हो, त्यसो म निकालिदिन्छु भित्र नयाँ।
अनि मेरो होइन, मेरो त जग बाल्टी, मेरो बाल्टीमा केही पनि नगर्नु भनेको मात्रै राख्नु बुवाले।
अनि तपाईँको जग बाल्टी मलाई के चाहिँ के थाहा त नि?
अनि मैले यहीँ त राखेर गएको
जग बाल्टी यहाँ काम गर्नेहरूले कता कता
पुऱ्याइदिन्छ हो।
सबै मलमाल गरिसक्यो होला उयो मसलाहरू।
आमा कस्तो राम्रो बनाइसकेको थिएन ए।
देखेको थिएन तपाईँले?
छैन नि टाढा।
म त आउँदै आउँदैन, अहिले मात्रै हेर्न आउँछ नि त, त्यही भएर।
यहाँ एउटा ऐना पनि राख्नुपर्छ है
अँ ल्याइसकेको छ त मेरो।
अहिले यहाँ यस्तो राख्ने, त्यहाँ सामान राख्ने भइहाल्यो।
अँ ल्याइसकेको छ त्यसकै उसलाई। लास्ट फिनिसिङमा म देखाउँछु हजुरहरूलाई यो सबै।
ए ऐना यहाँ राख्ने नि, यहाँ किन भस्म लागेको त्यहाँ राख्ने यसरी ट्याक्कै हेर्दै होइन, अनि ठ्याक्कै म नुहाउँदै गर्नु हुन्छ कि।
अँ कता राख्छ? अँ पारी घर पनि देखिन्छ होइन, पारी हेन्समहरू पनि।
यहाँ त्यहीँ रहेछ सबै।
तपाईँको बाल्टिन चाहिँ थाहा छैन है मलाई, लु मसलाहरू मोलेर कता कता राखेको छ थाहा छैन। अब त मलाई के थाहा त, कसले अरे? हो दामी बनाएको छु है, यहाँ खनाउनु पर्यो मलाई चाहिँ।
नगर्नु त्यहाँ गएर
फेरि त्यो फ्यातक्क कालो हुन्छ नि त निङ्ग्रो, अनि सिफ्ट गराइहालेको क्या यता
किन त्यो गरेको छुट्टाएको?
यता राख्नु पर्यो नि, कराई मोल्नु पर्यो नि त। त्यो यतार यतार लुत्तर लुत्तर गरेको मन पर्दैन क्या मलाई चाहिँ।
यस्तो मिलाएर हाल्न पर्ने रहेछ है,
अनुहार देखाउँ न म, हेर्नु न यसरी।
यस्तो मिलाएर हाल्न पर्ने रहेछ कि यसरी गम गम हाल्ने होइन रहेछ। फेरि अब त्यो अड्नी र नअड्नी ठेगान छैन रहेछ है त्यसमा, त्यो पनि थाहा छैन उसलाई।
दुईजना
अट्दैन क्या हो साँच्ची नै। तरकारी त धेरै भएछ नि त अर्जुन दाजु।
दुईजना
मैले होइन भने चाहिँ धेरै नै हुन्छ भनेर भएर के त बेलुका जयालाई हुन्छ नि त। बेलुका जयालाई
वा खतरा खतरा।
आइसक्रिम नखाऊ है, आइसक्रिम अहिले टन्सिल हुन्छ।
ल ल
के हो त भन्नु नि, के हो? के छ ल छोरा तिमीहरू अरू नगर्ने यता बसेर हाल्यो
र्याउ र्याउ नगर अरे।
मामालाई फेरि दुईजना भान्जा भान्जीलाई
खालि बढाउनु पर्ने, कति बढाउनु पर्ने? योसँग पाँचचोटि भइसक्यो बढालेको भने।
बढाउनै पर्छ सफा।
आँप काटेर रेडी गरिदिनु भएको छ, अब अचार बनाउँछु।
खै यहाँ आउँछ त फोहोर हेर नि ल, अनि फोहोर छैन चाहिँ आउँछ अनि बाहिरको फोहोर आइरहन्छ।
फोहोर छ। जति बेसी हाँसे नि फोहोर त्यति बेसी आउँछ क्या।
हो ए भाइ गुड मर्निङ।
ए मेरो कान्छाले सोधा सोधा गर्थ्यो।
म त माया लाग्छ नि त यो बाबुको साह्रो।
ल अब खाना नानीहरूलाई चाहिँ, नानीहरूलाई खाना खुवाउँदैछ यहाँनिर सट्ट।
ल म खुवाउनु थालेँ।
फेरि
नानीहरूको लट र माइकलको लट चाहिँ पाक्यो।
बेन्सनको चाहिँ फेरि पचेक साह्रै मनपर्छ भन्छ।
फेभरेट
मेरो भाइ
How are you guys? How are you guys? Okay, what you are eating? What is यो
डल्ले कस्तो छ यो हेर्नु न, यो ओरिजिनल होइन त डल्ले अहिले आएको अब भर्खर कहाँ पाउँछ त्यस्तो।
ओरिजिनल होइन?
ल तपाईँलाई पनि सन्चो छैन अहिले
original
What you are
थाहा
चाहिँ होइन यो, अब
eating? What you are eating baby?
original ठ्याक्कै धरानको इलामको उताको जस्तो त कहाँ पाउँछ त हो।
What is this?
जस यो ऊ नै हो कि राम्रै
के साह्रो है,
What is this?
खुर्सानी हो कि। अहिले म टोकेर हेर्दाखेरि अनि थाहा पाउँछु
साह्रो मन पराउँछ मिस्काले चाहिँ।
कापाल।
उ त्यो सिलङको यो खाएको सिलङको हो कि के अरे,
के हो यो, के हो खै ल्याउ हेरौँ ल भने नि। अनि श्रीलङ्का हो त यो काफल हो काफल।
के अरे त्यो, यो के पो भन्छ यसलाई? ए काफल, काफल। यहाँ यो अस्ति किनेको थियो नि।
अनि कहाँको भाषा श्रीलङ्का
लु राखेँ मैले त, झगडा साह्रै पर्ने रहेछ।
साह्रो बेहोरा नभएको है मेरो दाजुको।
गयो नानीहरूलाई मामी यहाँ राखेको छ होइन, खुवाउनु लागि खुवाउँछ होला भनेको त ऊ झगडा पर्नु गइसक्यो बाहिर।
म खुवाउँछु हौ मामा अब, त्यस साह्रो बेहोरा नभएको है।
यस्तो छ त बाहिर राख।
आमा नि त मेरो त यस्तो बनाएर हो कति त्यही फुट लाग्यो कहाँ फाल्छ त्यस्तो गरेर।
ए आमा हो,
ए जय पनि म जस्तै त्यहीँ बसेर नआउने भएर चाहिँ त्यो मादल जय तपाईँ मादन जय त जालले मादन
त्यतिकै भिजाएर राख्नु त,
छ्या म त मरे हौ।
म अर्को ल्याउनु छ भाइ किनेर अब
पानी लाउनु त, पानी पानी के खिचेको भिडियो
पानी त्यस्तो राम्रो ज्यान देखाउँदा नि नखुस जस्तो गर्छन् है।
खिच्ने त अनि है कान्छा। के अरे अर्जुन दाई?
त्यस्तो राम्रो ज्यान के हात देखाउँदा है राम्रै हो नि बुढी भरि भुत्लै भुत्ला भने हाम्रो त सफा छैन, मेरो त कस्तो सफा कि
अन्त अनि छ्या कति देखाउनु पर्यो होला त्यो खोर्सानी यहाँ देखाएको यहाँ
ए मधु भाइ यहाँ हेर त तिमी, यहाँ हेर त तिमी उज्यालो देखाइदिन्छ भने 300 रुपियाँ 300 रुपियाँ ओरिजिनल हो कि ओरिजिनल एकदम पिरो। तिमीले पनि दुइटा ल्याइदिने गोजीमा हालेर अहिले नातिकनी बोल न बुन्नी गरेर के यसै पर आफू मात्रै बोलिरहन्छ, कति छिटो बोलेको त। यसरी हामी जस्तै गरेर बोल न
बिसाउँदै बोल्नु अरे, बिसाउँदै।
बिसाउँदै के यस्तो अर्जुन दाजु तपाईँ कहाँ जानुभएको यस्तो भएर त्यस्तो भएको।
रेडी भन्नुहोस् है दाजुको अगाडि पोलिथिनहरू।
हजुर हजुर त्यस्तो गरेर बोल्नु कि यसो आत्तिएर हाम्रो गाउँको त्यो उसको कटरबोर्डको नेवारी बोले जस्तो गरेर आमा
कति कुरा जाने होला, कति कुरा जाने तर भगवान्
केही नजाने मान्छेले फेरि मैले जाने फेरि हो, केही नजाने तिमी त है। हेर मैले के जानेको छु र उड्दा चरी खसर्ने हजुर उड्या चर खसर्ने तिमी अझ मलाई भन्छन्, म त झरे पनि सामान्य मात्रै हो।
बिचरा मेरो मधु दाजु यता हुनुहुन्छ।
थाहा भइहाल्छ नि कसले खसाल्छ भनेर, त्यो त हेर्दै थाहा हुन्छ नि।
थाहा छ है?
हजुर मेरो दाजु, दाजुलाई हेपेर लखनेले
हजुर होइन होइन यसै गरेछ त्यो कपाल सुमसुम्या छ सुमसुम्या छ, त्यो हाइलाइटर नगरे भएदेखि कपाल फेरि जम्मै सेतै फुलिसकेको छ।
लाइटर गरेर सेतो फुलेको, लाइटर गरेर डढेर सेतो भएको नि यो।
होइन होइन उमेरले नै अब 60 वर्ष बढी हो तिम्रो, तिम्रो ढाँटेर हुन्छ
ठ्याक्कै हो नि साथी।
60 वर्ष के जस्तो लागेको छ। ल तिमीलाई मलाई यसो यसरी जोड्नु त ल हेर्नु त को को देख्दो रहेछ
यस्तो बेहोरा नभएको है।
ए भन्नै पर्दैन, सोध्यो त सबैले भाइ नै भन्छ नि, त्यसो गरी अर्जुन दाइ नै भन्नै भन्छ मलाई जसले पनि।
हो।
हेर्नै नआउने भइसक्यो पेट चाहिँ।
मलाई भाइ भन्छन् नि, होइन मलाई चाहिँ भाइ, तिमीलाई चाहिँ दाइ भन्छन्। हो
दिपेले सुत्दा के अरे अर्कालाई भर्खरै देख्छ नि तपाईँभन्दा भने भन्दै उहाँ रिसले चुर भएर फन भने होइन, को को फन भने
त्यो तिम्रो छिमेकी भएर त तिमीले त्यसो भने अरू त्यसो भने होइन।
बाजेलु
ए मेरो छोरी पेसेले त्यसलाई पनि सन्चो नभएको, त्यतिखेर सन्चो थिएन त्यसलाई, केही नखाए पनि सन्चो नभएको कि तिमीलाई ठुलो बनाइदिएको नि बिचरा मक्का पारस भनेर। हेर त्यहाँ कपाल एउटै एउटै अलिअलि यता साइडमा देखाउ, यता साइडमा देखाउ न, यता साइडमा देखाउ न कपाल, यता साइडमा देखाउ त, त्यो अगाडिपट्टिको त हाइलाइटर होइन, यतापट्टि ल अनि ल मेरो हेर त यहाँ, ल हेर
फुल्ने र नफुल्नेको उमेरको फरक पर्दैन क्या दाजु, कसैको सानोमै फुल्छ।
कपाल फुल्न के भन् होइन भए पनि त्यही त
तर म त दाजु चाहिँ भर्खरको देख्छु है मैले चाहिँ, हो मलाई चाहिँ मेरो हेराइ चाहिँ है।
हो र। ए
तर अब
नाक पनि बाङ्गो रहेछ, हेर त, यतापट्टि गएको, यतापट्टि साइडमा ल हेर त, ल के के भन्यो हामीले केही बुझ्यो होइन तिमीले बोलेको, कुनै कुनै मात्रै
कहाँ बुझ्छ मैले बोलेको त, हजुरले बुझ्दै बुझ्दैनन् मैले बोलेको।
हो। हो अहिले चाहिँ मिलाएर बोल्यो बरु, अहिले चाहिँ मिलाएर बोल्यो हो नत्र होइन।
न त कसरी बोल्नुहुन्छ र?
ठुलो झन् भात पकाएर भात पकाएर बसी बसी ठुलो भात पकाएर आउँदै आएन त, झन् मैले आफै पकाएर खानु लाग्यो ठुले भात पकाएर बसी बसी।
फोन आयो। यो कसरी पिस्ने होला है, म त सकिनँ हौ पिस्नुलाई नै गाह्रो भयो कि।
हेर हेर्नुहोस् है दर्शक दिन यहाँ मेरो बहिनीको काम।
हरियो खोर्सानी पनि हालेको, लसुन पनि हालेको मैले त आज किन चाहिँ
अनि त्यो आँपको थेपे चाहिँ कुहारेर बोड्कामा उठाएर राख्ने, अस्ति त अहिले के त्यो बनाउँथ्यो त्यो उठाएर राखेर अनि नुन खुर्सानी हालेर पिनेर लसुन हालेर पिनेर अनि त्यसलाई मोल्ने हो नि त। अनि त्यो थेप ल हेर ल हेर यस्तो हद्रा हुने बेलाको मान्छेको बुद्धि, म त पागलै भइसकेँ कि।
अब होस् बसी
त्यो झिका भने कि एउटा बोड्कामा भने, अनि यो आँपको थेप चाहिँ झिका न भने
कुन झिक्ने भने त्यो बिहोरा नराम्रो नि,
बेहोरा राम्रो तिम्रै रहेछ, थाहै नपाए जस्तो गर्ने कि त्यसो चेब्रिनी।
लसुन ससुन सबै।
यहाँ मेरो गीता बहिनी यस्तै सिलाउटी ल्याउने, सिलाउटी लिनु कहिले जाने हो म साँच्चै?
तपाईँ अब उता गएर आउनु अनि जाने हो,
तिमीहरू म सँगै जाने कि म एक्लै जाने? म यहाँ किन दाजुभाइ जानुहुन्न र?
तपाईँ एक्लै जानु न, म यहाँ भ्याउनु पऱ्यो नि।
भ्याउँछ हो त्यसरी अलिक सजिलो भयो नि त। ल
भयो म त यो धेरै मसिन त गर्दिनँ म त, भयो। नुन पनि हालेँ कि हाल्ने, बिर्सिने रोग लगाएर केही भएन।
त्यस्तो हुन्छ, खालि नुन नहाल्ने केमा अनि
नुन चाहिँ कमै खान्छु म, तर अहिले चाहिँ यहाँ हालेको छु।
तर पनि त कमै खाने त अलिकति हाल्नुपर्छ नि त। अब त्यो उहाँ भने गाना लागेछ चाहौँ भने खाली पेटमा, नचाहौँ भने अहिले खाने बेला नुनै लाग्दैन, हाले आउँदैन। केले होस गयो होला कि मेरो बहिनीको होस केले गयो होला, म पागल भएँ ए बा हो। म त ज्वाइँलाई भन्छु अहिले आएपछि बहिनीले चाहिँ जतन लानु है पाटन लानु भन्छु म।
आयो त्यस्तो
हजुर ल त्यस्तो पनि गर्न थालिसक्यो, फत्रै फत्रै परेर ल्यायो भने त त्यो। ल हेर ल हेर ल, न गीत छ न ताल छ न के छ, ल त्यत्तिकै नाच्दिने कि। के एउटा राम्रो गीत भन्दैन दाइ, म भनेर भए नि त म नाच्ने नाच्ने म गीत भन्ने मेटा।
चोली दिउला मखमली साडी दिउला फाइबर, मै हो रेलको कान्छा ड्राइभर।
ल होइन, उमेर अनुसार गीत भनेको उसको उमेर त त्यही हो कि यतिखेर ऊ तरुनी हुँदाखेरि यस्तै गीत आएको थियो कि।
हो चोली दिउला मखमली साडी दिउला फाइबर, मै हो रेलको कान्छा ड्राइभर।
ल
कुनै के हो यस्तो छ के बिर्से सरे।
बिर्सिरहने सरी भन्ने फेरि कहाँ सर्यो? पूर्वबाट यहाँ काठमाडौँ सर्यो हो
ओ काली जाँदा देखे मैले, साँच्चै अर्जुन दाइ तपाईँलाई यो गीत थाहा छ छैन?
के?
ओ काली जाँदा देखे मैले एउटा कुनै के भन्ने एउटा गीत थियो नि तपाईँले पुरा नगर्नु, तपाईँले पनि मन पराउँथ्यो पहिला पहिला।
खालि कुनै के भन्ने भन्ने कि अनि फेरि त्यो के भने त भन नि त, गीत चाहिँ भन नि त अलिकति गर्दैन अनि म भनिहाल्छु नि।
र त मैले भने त उकाली जाँदा देखे मैले एउटी सुन्दरीलाई, हो साइला दाइ। यहाँ हेर्नु त नुन लगाएको छैन रहेछ।
अब ल हेर, त्यो पहिला हाले भए चर्को भन्यो नि त, अब अलिकति चाहिहाल ल, जे भयो नि भयो, जे हुन्छ हुन्छ ल।
आँपको थेबे है यो चाहिँ। ल
खाना चाहिँ जानेको होस चाहिँ नभएको बहिनीको होस कहाँबाट ल्याउने होला, मैले कसरी ल्याउने होला?
चाख्नु है अर्जुन दाइ, चाख्नु दाजु।
भाँडो चाहिँ अझ नुन हालेर चाहिँ पहिला।
नुन चाहिँ लागेको छैन रहेछ,
अनि मैले भने नि त नुन हाले छैन मेरो बहिनीले भने मलाई थाहा तरकारीमा हालेको हालिन
त्यो अमिलो हालेको छु भने अचम्म उसले मात्रै हाल्ने जस्तै गर्ने कि लखने बिहोरा नभएको।
कसम धेरै छ बिहोरा। ल बिहोरा भएको त ऊ मात्रै त हो नि।
तिमी हो लाखोको धड्कन, म पनि हजारौँमा।
अब नुन चर्को पऱ्यो नि, तिनचोटि हालिसकेँ। अब हेर है त के को सुरुमा हालेको छ त्यो पनि थाहा छैन। ए साइली बहिनी, अन्तरी बहिनी, कान्छी बहिनी, ठुल दिदी, माइली सबैले भएर सम्झाउनु त यसलाई। कस्तो पिर परिसक्यो मलाई बहिनी के हुन्छ भनेर म बेहोस हुन लागिसकेँ। ल ल
लुगा लिएर आउनु भएछ तपाईँले। लु म त मुनि लिनु गएको थिएँ, म त यहाँ आँपको अचार थेबे बनाएर ठ्याक्कै ल्याउनु भएछ तपाईँले।
मोबाइल त राख्नु नि दाइ,
अनि मेरो मोबाइल हातमा छोडिदियो भने थाहा नि तपाईँलाई।
राख्नु मोबाइल त्यहाँनिर।
मोबाइल त छोड्नै मान्दैन हो।
म फेरि तपाईँको नि तल गएर त्यो कारखानामा गएर छातीमा यहाँनिर यतो खोपेर यहाँ मोबाइल ठ्याक्कै यहाँ राख्नु बनाइदिन्छु फेरि, याद गर्नु।
फेभिकल से भन्ने मेरे फोटोको सीने से यार चिपकाले सैया फेभिकल से भन्ने
नहाँस तिमी। आइयो
कस्तो कहाँबाट आउने होला गीत पनि।
लु यो बोक्नुहोस्, मलाई माथि डिस्टर्ब गर्ने मात्रै हो नि त।
दुईजना लुगा सुकाउनु जान आँट्यो क्या अब।
अब
होइन।
लु हेर न, अब तिमी हाँस्छ त्यही माथि।
लुगा सुकाउनु गएको चिल्लाएर नि दुईजना माथि के गरे होला, किन चिल्ला होला?
यस्तो बनाएको खुर्सानी हो त्यस्तो भएको यसले कस्तो राम्रो यसले जम्मै ढाकिदिन्थ्यो है यो लहराले। यो कस्तो राखेर तिनीहरू पनि भन्नुपर्छ है तिनीहरू होइन।
पटाउनु न त।
यहाँ बोट बिरुवा जम्मै मातेर हेर है, यी हेर न खुर्सानी यस्तो बनाइदिए कस्तो राम्रो भइसकेको थियो।
ए यहाँ रहेछ।
यो डल्ले खुर्सानी यहाँ लसुन हेर त, अहिले पानी खान पायो भएदेखि
यहाँनिर लगाएको त हिजो,
भाँच्दैछ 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 नि लसुन।
हिजो लगाएको होइन तिमीले कहीँ हाँसेको नि।
दुलाई इज्जत नराख नि तिमी पनि फेरि सबैले यो त संसारले देख्छ नि। अनि संसार देखेपछि त गरेछ दुलाई चाहिँ लाएर चाहिँ अर्जुनलाई जहना देख्छ नगर्ने। हिजो पानी लाखामा यस्तो हुन्छ, त्यहाँ हेर तपाईँ यहाँ हेर न
गएँ म बदमको अचार पनि बनाइदिन्छु ल गुरुङ सर। आँपको अचार चाहिँ बनाइसकेँ, बदमको अचार बनाइदिउँ हजुरलाई?
पर्छ त अहिले बदम छ।
बनाइदिन्छु ल, बनाइदिनु नबनाइदिनु?
म यहाँ पानी यति भयो भने थिएन मलाई लुगा हातभरि माटो छ, च्याप्दिउँ म
बनाउनु बनाउनु बस्नुहोस्, म उयो गर्छु।
अँ बरु कम्प्लेन गरेर नि मेरो केही छैन भने।
कम्प्लेन गरेँ होइन नि। म यहाँ हेर न, तिमीले जस्तो पानी तिर्खा लाग्छ तिमीलाई पानी खानु भने तिमी कति फत्रक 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 पर्छ, त्यसलाई पनि त्यस्तै हुन्छ क्या, भन्दा पो नसकेको त बोट बिरुवाले।
अनि अहिले हाल्यो भने त मर्छ नि त।
अहिले तिमी हाल्नु हुन्न नि त, म भरे बेलुका हाल्छु।
यो त अघि भर्खर हालेको मैले, यता चाहिँ यता चाहिँ
यता यहाँ हेर्नुहोस् है परिवारहरू दर्शक दिन हाम्रो आफ्नो आफन्त सबै आफन्त नि यो ट्याङ्की भरिएर अनि त्यहाँबाट गएको पानी भिजायो त्यसो भन्नुभएको है उहाँले।
बुद्धि चाहिँ रहेछ है, तर छ कि छैन भनेर चेक पो गरेको त मैले।
अनि तिमी जस्तो छैन होला।
आयो
दुईजना तल जानु साह्रै।
ल, मैले चाहिँ उयो थेबे अचार बनाएर फेरि सिलौटो धोएर अनि मजाले यो तेलमा हल्का गरेर तपाईँले यो अचार खानुभयो भने चाहिँ जिन्दगीमा तपाईँले मलाई कहिले बिर्सिनुहुन्न, पागल हुन्छ तपाईँ, कसम भनेको।
हजुर ल म पागल भयो भने पाटन लैजानु के भयो त,
पाटन हस्पिटल है, यस्तो दामी हुन्छ कि यो बदमको अचार चाहिँ है, साह्रो मिठो लाग्छ।
पाटन हस्पिटल लैजानु जा। अनि उल्टो काम गर्ने के त्यसो नुन खुर्सानी लाउँछ लाउँदैन भयो हो, नुन खुर्सानी लायो भने अलिकति नुन खुर्सानी लसुन पिनेर अनि यसलाई माथिबाट पिन्दै भएदेखि अब उ गर्नै पर्दैन थियो।
लाउनु पर्छ नि, होइन? म चाहिँ काटेर मनपर्छ कि लखने दाजु, काटेर के स्लाइस।
के काँक्रोमा नि गर्ने
होइन नहाल्ने काँक्रो साँक्रो के हाल्ने, काँक्रो हाल्ने त हाल्नु भने हालौँ छ, काँक्रो चाहिँ बरु टोकौँ के, यसमा नहालौँ भने हुँदैन के छ है हजुरको विचार भनिसु है।
के हाल्ने त छ होइन? हुन्छ के जाने हजुरले केही गर्छेन हो।
कस्तो बलै नआएको जस्तो भयो क्या आज मेरो, के भयो भयो भने। मजाले निचारे हरियो खोर्सानी, प्याज अनि यो धुले खोर्सानी, नुन हाले।
हजुर नुन हाल्नुभयो
अब यस्तो मोल्नुपर्छ यसला, म के चुवाक यस्तो चुवाक बनिदिन्छ मेरो चिल्ली।
फेरि जम्मैले भिना झुनी के जे भने पनि उस ल भनिदिने। म त हाँसै उठेर आउँछ घरिघरि कुनेर।
यसला हेर्नु त लु, यो त कस्तो मिठो हुन्छ अर्जुन दाई।
मलाई त बदम त जिन्दगीमा ठिकै लाग्छ है, खान्छु खानु त चाहन चाहन्छु।
अब आज यो खानु न तपाईँ बेहोस हुन्छ। अब यहाँ धनियाँ हाल्नु बाँकी छ, अब टमाटर हाल्छु एउटा गेडी,
अब एकैचोटि
काँचो काँचो टमाटर चाहिँ साह्रो मनपर्छ हौ, बिर्सेछु क्या त्यही भएर।
नुन ठिक छ।
अब छैन, यसमा टमाटर हालेर दामी हुन्छ है,
हस्, आफ्नो स्टाइल
आफ्नो स्टाइल डिजाइन।
हजुर।
अब एकछिनमा योसँग माम कम्ती रुच्दैन होला हामीलाई, म त तर आज कम्ती खान्छु।
अब म नि कम्ती खाने
किनभने हाम्रो बाहिर जाने काम छ आज, अनि अलिअलि खाएर हिँड्ने भनेर के आमा खुवाउने औँसीको दिन यसो बाहिरतिर निस्क्यौँ भनेर अर्जुन दाजु पनि जानुहुन्छ माम खाएर आज धादिङ के धादिङ। टमाटर झिके है दाजु म।
हस् ल झिक्नुहोस् त।
ए टमाटर त टमाटरको गेडी त यता छ नि त दाजु।
मैले त्यहाँ राखेँ नि त पाक्दैन कहिले नि, फ्रिजमा राखेपछि
टमाटर त आफै घट्दो रहेछ है दाजु, आफै घट्दो रहेछ नि।
अरट्ट भएर बस्छ त्यही भएर। है
खाँदैन नि त हामी टमाटर धेरै।
ए यस्तो अब यो कुरा के हो र त ल भन्नु त।
तिम्रो त्यो रूपैले के गर्यो
अब टमाटर तरकारीमा हालेर उगारेर अचार सचार खाएर सिद्धिएको छ, आफै घर्दो रहेछ भनेपछि अनि कुरा बुझ्नु भएको तपाईँहरूले मेरो काहिनी बहिनीको।
कुरा बुझ्नु है हो नि। सही भएन त बात, यही होइन बात।
हजुर
अब यसमा के हाल्न बाँकी छ नि, एउटा कागती फेरि निचार्नुपर्छ ला।
ल आत्तिने कि धेरै।
होइन चाख्छु क्या म अलिकति ल।
यहाँनिर चाहिँ यस्तो दामी बनाएको छ कि यो चाहिँ अब यो चाहिँ अलिकति हाइट बार्बिक्यू बनाउने जग्गा हो। यो चाहिँ बार्बिक्यू स्ट्यान्ड बनाएको चार चार गर्नु थाल्यो। अलिकति अग्लो भएछ, बनाउनु लगाएको छु। यहाँनिर सबै चिम्नी सिम्नी फिक्स गरेको छु होइन। चट्टै नेचुरल लाइट पास हुने। अब पछि फिनिसिङ भएपछि त राम्रो हुन्छ। यो पनि एकदम राम्रो बनाएको छ। माथिबाट पनि लाइट पास हुने, त्यहाँ माथि गेट हुन्छ होइन। यो चाहिँ हाम्रो यहाँ अर्जुन दाजुको लागि टोयलेट बनाइदिएको। यो अर्जुन दाजु यहाँ माथि सुत्छु भन्छ, अन्त उहाँको लागि सबैको लागि है, एउटा अर्जुन दाजुको मात्रै होइन, हाम्रो सबैको लागि यो टोयलेट यहाँ छ। जस संरक्षण बनिँदै जाँदाखेरि दामी नै हुँदो रहेछ, राम्रो हुँदैछ। सिलिङहरू लगाइसक्यो होइन, यहाँ पछि राम्रो देख्छ। जस तर भाँडाहरू चाहिँ बकेटहरू चाहिँ जे पाए त्यही युज गरेर है सबै। सानो भाइ हो, हिरो छ, हिरो भाइ हो है हाम्रो यहाँ मेन काम। तल के यो हो, निकाल्ने, स्टार्ट गर्नु है।
त्यो पाइप निकालेर
भित्रबाट त्यो जति पनि फोहोर छ बाहिर निकाल है। ल गाइनी सानो भाइलाई के तल के
के सानो भाइले के त
म चाहिँ सबै काम साम फिनिस गरेर बसेको हो है। अनि अचार चाहेर दिनुभएको, अचार चाहिरहेको छ है म चाहिँ।
म चाहिँ यहाँ बेसिन यो भात खाँदा चाहिँ बेसिन चट्ट सफा भएको मनपर्छ क्या मलाई चाहिँ।
यहाँनिर हेर्नु, तपाईँले अचार मात्रै खानुभएको?
हजुर अचार अनि
तिम्रो तिम्रो आँखा
चिया बनाइदिनु गाईले, दुधको चिया बनाइदिनु, दुधको चिया।
चिया नखाने तपाईँले खाने चिया म दिँदैन।
लहर लहर दौडिरहेछ त्यही लहरमा।
त्यही छ म मेरो सपना के लाग्यो तारको पुगिसक्यो मेरो सर हेर्नु त अहिले।
अब यो बेसिन चट्ट सफा गरेर भात खाँदा कति मजा आउँछ लु।
वाउ,
अहिले भाँडा त हाल्न पर्छ नि त्यो।
यो चाहिँ
अँ तर पनि
अनि बरु पनि त्यो भाँडा मागिसकेर गरेर उयो उल्टो काम गर्ने कि उल्टो
मेरो फेभरेट
नै म त
काम
हो यो चाहिँ काँक्रा, फ्रेस काँक्रा।
यो अब यो बेसिन नि चट्ट सफा पारेर मिठो हुन्छ नि त।
हाम्रो यहीँ फलेको है यो काँक्रा छ।
तिम्रो आँखाको गहिराइमा
कति चाहिँ खाने होला अब आज माम चाहिँ। यता हेर त, मुस्कान देऊ एकताल।
लहर लहर।
त्यो मिलेको दुला दुलाई बाबु पानी थप्नु आउनु, पानी थप्नु आउनु।
ल ल आउनु अन्त।
वाउ, काइलीको यो अब रेसिपी यहाँ हेर्नु न, निङ्ग्रोमा पर्को मासु छ,
अर्जुन दाइलाई यति भात हाल्दै भनेको छ, लखने किन हो कुनै बिहानै खानु मान्दैन क्या ऊ। बिहानै भन्दा नि 11 बजी ऊ खानु खोज्छ 2 बजीतिर, ऊ आउँदैछ गीत गाउँदै। ल है लु कता कता बस्ने हो लु बस्नु, आफ्नो सामान पक्रेर बसिहालौँ है।
हो म चाहिँ यहाँ गर्छु ल, बरु गेडा धेरै नहाल्दैन मान्छे।
गेडा हालिदिएको छुइनँ लु आउनु चुप लाएर यहाँ नकराउनु धेरै।
यहाँ सुन न, म प्लेनमा राख्छु है।
हजुर प्लेनमा राख्नु कि जेसुकैमा राख्नु ल।
अब अहिले फोन आयो घरि।
दाजु लु आउनु त, तपाईँलाई टिस्यु पनि राखिदिएको छु यहाँ।
हस्
जैना भने लु छिटो आउनु।
सबै रेडी भयो। अब हामी खान थाल्छौँ है।
बिचरा मेरो चाइना।
हामी चाहिँ आज बाहिर जानु छ क्या, त्यही भएर।
अच्छा
तिम्रो आँखाको सागरमा
ल अनि गीत बनाइदिने हाँसको सागर कि आँखाको सागर भन्नु त।
लहर लहर।
अनि भन्यो भने
मैले सब पकाएको है यो, फेरि कसैले पनि सघाएको होइन नि यो फेरि।
हो हो,
छैन छैन खै मेरो ज्वाइँ
दाजु यो राखिदिनु त एप्रोनी। ल आइस है
तिमीले चाहिँ कहाँबाट सिक्यो फेरि एप्रोनी भन्नु?
दाजुको भाषा खै यो चिज गरौँ त।
हिजो मेरो बाबाले भन्थे अझै भात धेरै हुँदैन यहाँ
फेरि खान थालिहाल्यो फेरि।
त्यहाँ भात धेरै छैन, त्यहाँ थोरै हालिदिएको छु।
हो।
ल बाजी खाना लु है।
यति खानु चुप लाएर।
साँच्चै ल भन्नु
पुरा यहाँनिर च्यालेन्ज गर्नु खोज्दैछ, पिरो छ भने के अरे?
पिरो छ भने मैले तिमीलाई के अरे तिमीले मलाई 1500 दिने, पिरो छैन भने तिमीलाई मैले 1500 दिने। धेरै धेरै थियो खुर्सानीको बारेमा के।
यो खोर्सानी के अघि लिएर आउनु भएको खोर्सानी
अनि के हो यो त यस्तो भने नि त।
काँक्रा खाने अनि शनिबार।
झस्किरहन्छ नि त, शनिबार पनि स्कुल गाडी आएदेखि सपना देखेँ विपना देखेँ त होइन।
ल आज यो खोर्सानी चाहिँ पिरो छ र छैनमा हो।
ल 1500 है छ, ल 1500 पनि
ल ठ्याक्कै है त 15-15 सय। यदि पिरो छैन भने चाहिँ तपाईँले मलाई तुरुन्तै दिने नि फेरि यहाँ।
दिइहाल्ने भगवान् कसम है। ल तिमीले पनि भगवान् दिइहाल्ने फेरि मलाई।
ल आँपको अचार खाने होइन हजुर?
हानी बनाउनु हाल्नु है, नहान्नु नहान्नु ल भाइ त्यति भए पुग्छ अचार ल भाइ ल ल
बदाम खानु न कस्तो मिठो खानु न। ल नमस्कार भन्नु न।
नमस्कार। एकदम हामी र बिएम फ्यामिली भाइस एकदम राम्रो भएर जाओस् एकदम।
हाल्नु न हजुर अलिकति। ल यो कता हाल्ने होला?
अब
यो साइडमा हाल्दै
सिल्भर गोल्ड डायमन्ड सबै पाउने होस्, एकदम राम्रो होइन।
दाजु यो हालिदिन्छु क्या कम्ती
अनि होइन
बदाम
खानु न ग्यास्ट्रिक दुख्छ अरे, ग्यास्ट्रिक।
कि मलाई उ हुन्छ कि घाँटी दुख्छ, ग्यास्ट्रिक हुन्छ, इलास्टिक हुन्छ। अनि भन्दा एकदम सबैजना धेरै धेरै माया।
ल
अब आमा खुवाउने औँसीको एकदम शुभकामना हजुरहरूलाई, आमाहरूलाई, देश विदेश नेपाल सब हुने आमाहरूलाई सबैलाई नमस्कार है।
शुभकामना हजुरहरूलाई धेरै धेरै माया। आज तपाईँले बोल्नै पाउनुहुन्न अब।
बोल्न पाउनुहुन्छ। यहाँ हाम्रो फेरि एकदम बाजी पनि छ है।
एकछिन न भनेको नखाउ न हो, एकछिन कराक्र कुरो पार्न थालिहाल्यो प्रभु।
ल
ओके, बिएम फ्यामिली भाइबमा सबैलाई स्वागत छ, नमस्ते। हाम्रो अर्जुन दाई चुप लाग्नु भएको छ अहिले चाहिँ है। आमा औँसीको दिन आज है, एकदमै धेरै आमा, हाम्रो आमाहरूलाई मिस गरेको छौँ होइन। आमालाई भयो, सासु आमालाई भयो होइन, अनि सम्पूर्ण हाम्रो देश विदेशमा रहनुभएका चेली है आमाहरूलाई एकदम हृदयबाट नै एकदम मङ्गलमय शुभकामना, तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छौँ है।
म त
बिमार रोग बिमार नलागोस्, हो कि भन्नु त
फेरि भन्नु त बिहान नराम्रो बिहान
भन्दै होइन आजको यो हाम्रो मुकब्याङ भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छौँ है।
सबैलाई आमा खुवाउने औँसी होइन, के भन्छ आमा खुवाउने औँसी त नि,
हामीले आमा खुवाउने भन्दा पनि बढी भेराइटी खाएर अब लाग्छ। हजुरहरूले खाना भएको छैन, खाएकोलाई
आमा खुवाउने औँसी नै भन्छ होइन। आमा खुवाउने औँसीको शुभकामना सबैलाई होइन, त्यसै त भन्छ नि शुभकामना।
उहाँको चाहिँ टाढैबाट शुभकामना है। त्यहाँ गरिब भएर जानु भएको छैन
भन न तिमीले पनि सासू ससुरालाई भन, ए सासूलाई आमालाई।
अन्त सासू ससुरालाई मेरो आमालाई जन्मदिनको धेरै धेरै जन्मदिन
होसमै छैन कि मेरो बहिनी, म के गरौँ के गरौँ भएको छ कि कहिले कहिले खाइरह भए पनि
होइन कि अनि
मातातीर्थ औँसी भन न सिद्धि औँसीको भोलि ठुलो।
ए माता तीर्थको औँसीको एकदमै शुभकामना हजुरहरूलाई। यो भिडियो चाहिँ अब हामीले शनिबार सुट गरे हो, आज शनिबार हो, तर यो हामी भोलि छोड्छौँ आइतबारको दिन। त्यही भन्दै लो सुरु गरौँ हामी चाहिँ है त।
ल हजुरले खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई उसलाई गाँसै हाल्नु परिसर हालिहाल ल। यो सबै भेराइटी देखेर के ल खुर्सानी टोकिहाल्दा पहिला सबैभन्दा पहिला तिमीले टोक्ने ल।
म पनि टोकिहाल्छु, पिरो र नपिरो होइन यसमा।
हजुर
यो चाहिँ अर्जुन दाइले लिएर आउनु भएको होइन,
कस्तो मिठो भएको छ अचार।
त्यो खाइहाल्नु खाइहाल्नु नि त खुर्सानी, त्यसो नै खानु पर्ने बाँचुन्जेल
त्यो
ए तर्सिरहनु भएको क्या बहिनी, एकचोटि यसो विचार पनि गर्नु पर्ने भएको क्या।
होइन जिब्रोमा, जिब्रो होइन, ओहो खोर्सानी त
अनि
असाध्यै पिरो रहेछ,
1500 मलाई दिइहाल्ने है।
पिरो रहेछ नि त दाइ।
अनि
मैले त टाइममै टोकिहालेँ।
शिलालाई पनि पठाउनुपर्छ, साइली बहिनीलाई नि
दामी पिरो दाइ, thank you so much, धेरै धेरै धन्यवाद। दामी रहेछ खोर्सानी चाहिँ।
पिरो रहेछ है।
धन्यवाद पनि। अनि 1500 पनि पाएँ मैले।
कहाँ के को 1500?
बाजीगर थिएन, बाजीगर बाजीगर
दाइले दिन्छु म, तपाईँको दिन्छु।
कानमा पिरो हुने भएन, झट्टै कानमा पिरो भयो।
दामी बनाएको छ तरकारी।
खानु पाएँ क्या पिरो होइन।
लास्टै पिरो रहेछ, जुरुक जुरुक नै पार्ने रहेछ क्या।
अस्ति मैले लिएर आएको थिएँ नि,
जेठानसँग बसेर भात नखाएको निकै भएको थियो कि।
यहाँ सुन्नु न, अस्ति मैले लिएर आएको थिएँ नि, त्यो चाहिँ हाइब्रिड हो कि, त्यो हाइब्रिड एकदम डुप्लिकेट, त्यो चाहिँ
त्यो चाहिँ आज के भएको मलाई?
जानीलाई सिर्खाउँछ न त आत्तिएर के धेरै आत्तिएर
नआत्तिकन खानु बिस्तारै।
आत्तिने भएर क्या रगत आउलाई है।
सरापै के हो तपाईँले?
कति रिस उठ्ने कुरा गर्छ नि त।
आज हस्बेन्डसँग नबसेर खाएको कति वर्षमा खाएको जस्तै भएर म कस्तो लजाएको होला कि,
हो
कस्तो लाज लागेर होला त्यस्तो दुलासँग बसेर।
यहाँ सुन्नु न, अहिले गङ्गा बहिनी पनि भन्नुभयो आज मलाई, दाइ खाना खाँदाखेरि काइँलीले जस्तै खानु भनेपछि मैले जस्तै राखेको छ है मिया।
सबै छिल्दै खानुहुन्छ नि त दाजु चाहिँ, यस्तो यस्तो गर्छ त्यो भएर होला।
माइन्ड नगर्नु होला। हाम्रो अब यहाँ अचार सचार राखेर सबै चिल्लो गुलियो पिरो सबै भएर आउँछ क्या खानु।
खानु मन लाग्यो खुर्सानीहरू।
पिरो रहेछ, खतरा पिरो।
अचार पनि दामी पिरो कसले हो?
दुइटै मैले बनाएको।
मान्छेले बिहे नभए पनि जन्ती गयो भन्छ, म त झन् दुईवटा बिहे गरेर मान्छे, मलाई थाहा हुँदैन यस्तो खुर्सानी कस्तो हुन्छ भनेर।
थेबे त कस्तो मिठो रहेछ है,
ठाउँमा मिल्दैन भनेको थिएँ खुर्सानी किन्ने ठाउँमा।
छान्नु मिल्दैन भन्दै थियो।
तपाईँले बरु 300 एक ठाउँमा 400 दिन्छु, छानेर लान्छु भनेर लिएर आएँ मैले। भोलिपल्ट 40 रुपियाँ पाउमा आउँछ, 40 रुपियाँ 35 रुपियाँ 30 रुपियाँ पाउमा आउँछ, 200 रुपियाँ किलोमा आउँछ।
कस्तो मिठो भएको निङ्ग्रो र उयो। अर्जुन दाइ थोरै मामा हालिदिन्छु म खानु के।
पर्लै मिठो नहाल्ने मिया, ठिक्क भएको नि राम्रो नि, यस्तो ठिक्क भएको राम्रो। मलाई यो फेरि
आज फेरि उहाँलाई कता बोलाएको छ अरे आफन्तले, एकछिन त्यहाँ खानुलाई जानुहुन्छ अरे, त्यही भएर क्या। तर मैले पनि कम्ती नै हालेको छु, तर तपाईँलाई भन्दा त धेरै हालेको छु म र ज्वाइँलाई।
जेठो माइलो काम छ कि मेरो ज्वाइँ चाहिँ खास सक्दैन, त्यति खानुहुन्न नि, त्यही भएर
खुर्सानी।
अब खानुहुन्छ ज्वाइँले खाजा। बाहिर गएर आउँदाखेरि भोक लाग्यो भने चाहिँ खानुहुन्छ क्या।
आज त बुढाबुढी चट्ट घुम्न जाने हो। हाय हाय मैं मर गया हूँ भन्दै। तपाईँले किन मलाई हेरेको पुलुक पुलुक?
काँक्राको फार्म पनि देखाइदिनु पर्ने कि यहाँ तल।
एक दिन जानु पर्छ ज्वाइँ जेठो।
गुरुङ सर
कस्तो मजाको काँक्रा त्यो हाइब्रिड काँक्रा होला तर है यो यत्रो यत्रो बोटमा यत्रो यत्रो छ हौ बोट होइन।
धेरै दिनको बादमा एकदम मिठो ओरिजिनल खुर्सानी खान पाएको, ओरिजिनलै हो यो।
ओरिजिनल त होइन, यो सेकेन्डमा खाएको फेरि पिरो छैन, कुनै कुनै कडा पिरो।
अहिलेको लागि चाहिँ
यो फर्स्टमा खाएको छ डेन्जर पिरो, यो सेकेन्डमा खाएको छ है त्यस्तो लाग्यो है। पिरो त पिरै है, बास्नेदार चाहिँ होइन।
मुखमा अब बस्छ नि त।
थेबे अचार 10वटा जस्तो हालेको छु थेबे अचारमा पनि मैले।
हो
बदमको अचार चाहिँ स्पेसली हामीले मेरो लागि बनाइदिएको है यो चाहिँ।
साह्रो माया गर्छु नि त म, साह्रो माया गर्छु क्या
बदमको चाहिँ हो, बदम गर्नुपर्छ नि यहाँ।
दुलालाई है।
दुला दुलाको माया भएन भने संसारै हुँदैन कि कसम।
हो
दाइ ठिबै अचार खानु
छोरा पाए नि ज्वाइँलाई, के अरे बुहारीलाई, छोरी पाए ज्वाइँलाई, अहिले लास्टमा बुढाबुढी हुने हो।
त्यो नखानु न,
किन?
किन
अहिले मान्छेसँग बात गर्दाखेरि वास्स हुन्छ न।
बरस गर्नु भइहाल्छ नि ज्वाइँले।
हो कहाँ जाँदैछ थाहा होला नि तपाईँलाई फेरि। प्याजको गन्ध आयो भने ब्रस गर्नु पऱ्यो। म पनि साँच्ची नै खानु मनपर्छ प्याज, गनाउँछ क्या फस फसी। हजुर दाजु
दुला दुला आज डेटिङ जान्छ।
धेरै दिनपछि डेटिङ जाँदै हुनुहुन्छ,
एकदम मिठो।
दुईजना मात्र फेरि
बेन्सन मिस्का चाहिँ घरमा
उनीहरू टेलिभिजन हेरेर बस्ने, उहाँहरू दुलाको महादुलाले हेर्ने, दुलाको महादुलाले हेर्ने।
निकै भयो क्या नहेरेको। गुरुङ सर मलाई त्यो गेडागुडीको झोल ल्याइदिनु। हजुर कहीँ हुनुहुन्छ?
कहिले त्यो स्कुटीमा बस्ने बेला पनि च्याप्पै समात है जयलाई।
हजुर तर म बोले पनि त्यस्तो टाइपको चाहिँ छुइनँ है फेरि है, बोल्ने मात्रै है दाजु कि छु हो?
होइन,
ल भयो भयो। अर्जुन दाइ गेडागुडीको झोल
अझै
काहीँले त स्कुटीमा बस्दाखेरि त
के गर्छु भन्दा
तर्सेको तर्साएको तर्साएको, ऊ पनि तर्सिन्छ, मलाई पनि तर्साएको तर्साएकै।
कहिले केमा?
ऊ अलिकति खाल्डामा पऱ्यो भने नि चिटिक्क चिमुट्ने भुँडीमा जुर जुर उठ्छ नि ऊ त।
त्यो त मन त्यही हो।
मलाई पनि डर हो।
अहिले सामान ल्याएको थिएँ मैले पठाउनेमा लसुन अदुवाहरू बेसरी कुदाउँदो रहेछ उसलाई त, अन्त फोन आउँछ भनेर होला होइन। भाइ म त बिस्तारै गरिदिएँ है, डर लाग्छ भने त हाँदा हाँदा स्कुटर रोकेर हाँसेँ। किन रोक्नु भएको भने तपाईँले कुरा गरेर यसरी हाँसेर भन्थ्यो। अनुहार चाहिँ उनको परेको चाहिँ होइन भयो नि।
अनुहार चाहिँ परेको थिएन।
हेर्दा कति हेर्दा यिनी कोही नदेखे। अनि
पठाउ चढ्दा पनि पुरा अनुहार चेक गरी गरी हेरेर हिँड्छ पो त अर्जुन दाजु।
म त साँच्चीकै हो, अलिकति बस्दा पनि को भन्दाखेरि यसको जस्तो लाग्छ मलाई चाहिँ।
अब्बी
म जस्तो नराम्रो भए पनि त्यस्तो हुन्छ क्या
त्यो बिहोरा नराम्रो है। एक्लै गफ गर्नु थालिसक्यो।
मेरो बानी।
के भनेको भन्नु त भर्खरै
के भने त्यो मनको कुरा नि अर्कालाई भन्छु भने म कसैलाई पनि भनिन्छ जस्तो भयो नि, तर तिमीलाई चाहिँ भन्छु है मैले यस्तो कुराहरू।
भन्छ, बहिनीको चाहिँ हुन्छ।
हाम्रो दाजुबहिनीको चाहिँ यस्तो हुन्छ कि मेरो सबै यो मुटुभित्रको 32 कठाको उसलाई थाहा छ, उसको 32 कठा मलाई थाहा छ। हामी चाहिँ दाजुबहिनी जुनै कुरा पनि सेयरिङ हुन्छ। अनि कुनै कुरा भएन भने अनि एउटा कुरा भनेर भन्छु भने भनेर भन्छु, अनि अहिले चाहिँ पछि भन्यो भने म त साह्रो रिस उठ्छ अनि भनिहाल्न आउँछ होइन म। अनि अहिले त गङ्गा बहिनीले के मैले तपाईँ भने त फर्स्टमै बोल्दाखेरि त तिमी त भन्दा त अलिक हुन्न नि त होइन। अन्तखेरि दाइ मलाई त भन्दिन्न तिमी भन्दिन्न, म कस्तो खुसी हुन्छु। म 9 वर्षमा यो अमेरिका आएको, 9 वर्ष 17 वर्ष भयो नेपाल नगएको, फर्स्ट टाइम आउँदैछु। काइँली दिदीलाई र अर्जुन दाईलाई चाहिँ म एकदमै भेट्ने भनेर
मलाई नभेट्ने रे,
तपाईँले कहिले सम्झ भनेर नुन नगुनको हुनुहुन्छ तपाईँ, अनि कसरी माया गर्दैन तपाईँलाई।
मलाई माया गर्दैन
नुन लाने तेल लासको भन्नु जसले पनि
हो।
यसो भिडियो सिडियो बनाउँदा खिद्दी भन्दा नि नमान्ने है।
मान्दैन हौ, के भएको नि?
अझ उल्टो थर्काएको जय यहाँ न जय एकैछिन कान्छ यहाँ न गरेपछि त म त तर्सेर अनि त्यहाँ यता नि हामी आफैले खिच्यौँ है, त्यस्तो हुन्छ।
इरी भएर होला के? खिचिदिनु न भने पनि मान्दैन भने।
मान्दैनन्।
बिहोरा खासै होइन क्या।
लाउरे मायाको चाउरी प्रीति भने जस्तो गरिदिने कि काँक्रो खाऊ है ज्वाइँ।
कहिले ठ्याक्कै क्यामेरा तेर्छ र आफै गर है, यहाँ मलाई नरौ है फेरि।
तर आफ्नो बिजी हुनुहुन्छ तर आफ्नो काम गर्ने मान्छेले त्यस्तो पनि हुन्छ क्या। काहीँले
जाँदा
टोलाउनु भ्याइसक्यो उहाँ।
किन टोलाएको छु होला त, म बहिनीहरूले खाना हेरिरहेको छु, यो अचार सिद्धिन्छ होला, यसो अलिकति भयो भने बेसो बेलुकालाई नै हुन्छ भन्ने गर्नु न। त्यो नसिद्धेसम्म पनि हालिरहने हो मेरो भाइ। म चाहिँ हाँस्दिनँ भन्छु है, तर म त्यति हाँस्नै लाग्दैन कि, मतलब बहिनी कुरा सुन्दाखेरि त्यस्तै त्यस्तै लाग्छ। अनि बहिनी
अब बेलुकालाई चाहिँ किन साँच्नु हौ, अनि अहिले नखानु, यो नसकिन्जेलसम्म उठ्दिनँ अरे म। हुनु चाहिँ हो है, बानी छ मेरो।
अब यस्तो घाम चर्केको छ, अब दाल मसाला चाहिँ नसफाइदिने, नत्र दाल मसाला नत्र कस्तो मैले त थिएन। मेरो जहिले के चाहियो भने त म त सिधै पुरा सिद्धेको मान्छे होइन, म तपाईँलाई त्यहाँ खानेकुराहरू हालिदिन्छु, यता उता गर्छु कि खानु हालिदिनु, मासु हालिदिनु अलिकति न्युरो।
एकदम एकदम भयो दाइ।
तपाईँले कति भयो नि त राम्रो छ न्युरो नखाए यति न्युरो हालिदिन्छ ल, थोरै न्युरो हालिदिन्छु हो।
बाबा म खान्छु, म खान्छु दाइ, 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 दाइ,
म यहाँ तिमीलाई के हाल्यो भनेर
मलाई सबै पुगा
धेरै खोजेर खानु ठिक्क भयो।
बोसो चाहिँ खानु सक्दिनँ एउटा चाहिँ।
अब उयो त जहिले त्यस्तो राजा
यो बाहिरको चाहिँ खाम, यता रातो रातो
ल सबै खाउ न, त्यो के सबै खाइदिन, जहिले यति के दिएको भने उसलाई तपाईँ भएर यति रातो चाहिँ खाऊँ भनेर फालिदिनु नि। माइकलले पनि खाँदैन, त्यो पनि पनिरको छोरो परेछ, यस्तो पोक सोक खाँदैन कि त नि, खायो भने बिरामी हुन्छ, बिमारी हुन्छ त, त्यही भएर के
खाइहाल्यो भने बिसाउँछ,
एकदम राम्रो पानी छ माइकल,
राम्रो नि।
चिकन बफहरू खाँदैन, जे पाए त्यो खाँदैन।
जे पाए त्यही खाँदैन।
त्यस्तो पर ए अन्तकाले त्यस्तो दिइहाल्ने खाएन भन्दैन भन्दैन भन्दैन।
मासु
हन्तकाले त मामा पो छ त यता,
तर राख्दाखेरि है बोराको बोरा ल्याएर राख्छ मासु,
मामाको बहिनी चाहिँ केही नखाने परेछ है फेरि है।
माइकल वरिपरि घुम्छ।
कहिले टच गर्दैन नि माइकलले।
मान्छेको कुकुरहरू कतै
हो
कतै हो,
झुन्निहाल्छ नि त। एकचोटि एउटा पसलमा त्यस्तै त्यो गरेर मलाई कस्तो टेन्सन भएर एकचोटि रामासँग खान छोडेको थिएँ देखेर, तर नाम यो ठाउँ नभनौँ। अनि त्यस्तो हुन्छ भने तर हाम्रो माइकलको अगाडि त्यत्रो 40 50 60 70 80 किलो 100 किलोसम्म मासु आएर चिकन र पोक अनि बफ गरेर अचार बनाउने मासु आउँदैन, त्यही राख्दा पनि कहिले गएर यसरी सुन्दा पनि सुन्दैन।
मैले पनि थाहा पाएँ।
सुन्दैन चाहिँ मैले त्यति चाहिँ गरेको छु।
आमा चाहिँ भन्दा पनि माइकलको बुद्धि छ कि, माइकल फेरि बाउको त गयो होला कि, बाउ त्यस्तै डिसिप्लिन छ नि त, त्यही भएर बाउ फेरि कहिले कहिले टक भन्दा चाहिँ सातो जाने गरेर कि के होला म त है ज्वाइँ त्यसरी रिसाउनुहुन्छ कि, रिसाउने बेला चाहिँ त्यस्तो भन्नुहुन्छ। तर साह्रो रमाइलो भयो आज आमा खुवाउने औँसीको दिन पनि है। तर ल आमा खुवाउने औँसीको दिनमा तर आमालाई अब टाढैबाट गरेँ, अब नजिक यस्तो अब यो काम नभए चाहिँ हामी यतिखेर त्यहीँ हुन्थ्यौँ होइन, हामी यो टाइममा त्यहीँ भएर आमा जाने भनेर गरेको।
हामी जाने भनेर गरेको
तर आमाहरूलाई पनि आउनु भन्दाखेरि अब भर्खर दाइ आउनु भएको छ, भाइ आउनु भएको उताबाट, अनि भाइहरू फेरि उता यसो घुमघाम बच्चाहरूलाई लिएर नानी बाबुले लिएर यसो गरेर, नत्र भने पापा मम्मीले यहीँ बोलाउनुहुन्थ्यो। नभए यस सिजनमा हामी ठ्याक्कै काइली म अन्तरी सबजना हामी त्यही साइलीहरू बाहेक हामी सबैजना त्यही हुन्थ्यौँ।
हाम्रो चाहिँ प्लान भएको।
काहीँ लगा त
प्लान पनि भएको थियो काइला तेरिको भने काइली म भनेपछि सबैजना अर्जुन दाई भनेपछि म पनि परिनँ तपाईँलाई त्यस्तै हुन्छ कि। विजय गुरुङ मेरो के ठुडे बुढो बुझ्दै नबुझ्ने केही कुरा कहिले कहिले त
हाम्रो जेठानले आजकल मलाई माया गर्नु छोडेछ।
ए आमा है गर्दिनँ। अनि सुन न, हामी उहीँ हुन्थ्यौँ उतै। अब यस्तै भयो, अनि पापालाई फोन गऱ्यौँ, सबैलाई फोन गऱ्यौँ, यहीँ टाढैबाट अब कुरा भयो। त्यही हो, डाँडाको पल्लो मिल्दैन सल्लाह के। अब यो डाँडा कहाँ त्यो तिमी आउने कुन दिन म कान सुन्दिनँ, डाँडाले छेड्यो कहाँ कान सुन्नु, त्यस्तै भए भन्दै त्यति एकैचोटि हाल्ने गाइदिएँ जहीँ हालिदिनु त मेरो यहाँ उ छ देब्रे हातले भन्नु उ हुँदैन कि, त्यति हालिदिने कि खान्छ कि खाइदिने खान्छ कि खाइदिने
कस्तो मिठो।
अलिकति पनि खान्छु भनेको
होइन हो। खाना हृदयले मागेको कुरो मन किन माने भनिस् त, त्यो पनि कुरा सही हो।
आज खाँदैन म नै,
होइन दिन्न म, दिँदैन दिन्न म त। अब त
आज बाहिर के के खानुपर्छ
त्यो बाहिर खाएको पनि खिचिदिन्छु म आज।
त्यो भएर कम्ती खाएको क्या मामा आज।
भन्दाले राइस कुकरको टक्क दुई टक्क कम्ती, 3 टक्क खाने ठाउँमा एक टक्क कम गरेर
ल्याएको गाईले धेरै राम्रो गर्यो।
हो।
कस्तो मिठो त्यो खोर्सानी त ठिकै हो, एकदम फर्स्ट सुरुमा खाँदा चाहिँ डेन्जर पिरो हो, त्यो फर्स्ट सुरुको चाहिँ पिरो लाग्यो, सेकेन्डमा खाँदा चाहिँ कलिलो त्यस्तो पिरो त पिरै खोर्सानी हो।
खुर्सानी मिठो छैन त, ए पठाउने त्यो यो छिप्पिसकेको छैन नि, त्यो त भर्खर उगारेको हो नि त कान्छी।
दाइ पिरो चाहिँ पिरो हो, तपाईँलाई 1500 दिनुपर्छ भनेर यहाँनिर कुरा भएको।
होइन त्यो होइन, 1500 त के दाइलाई नदिएको होइन, दिइहाल्छ नि र तर यस्तो यो अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यस्तो खास पिरो खोर्सानी चाहिँ होइन।
ओ त्यो पनि कुरा नदिँदा नि ल के अरे भन्दैन त्यस्तो भने होइन। मरिलानु केही छैन साँचेर, केही छैन साँचेर, आमा खुवाउनु मुस्काई हाँसेर, माया जल बुन्छु म।
केही छैन केही छैन साँचेर।
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म। कति छन् त सम्झेर रुनीले, सम्झेर रुनीले, राम्रो खुवाउनु बाउ आमा हुनेले, माया जल बुन्छु म।
ए आमा हो केट खुट्टा होला बाहिर रहेछ
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म। बाँचुन्जेली रमाउनु कमाउनु, रमाउनु कमाउनु, आमा खुवाउँदै औँसीमा रमाउनु, माया जल बुन्छु म।
कमाउनु कस्तो मजाले आउने नि। पानी ल्याउनु कि म ल्याउँ
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म।
ल्याउ म ल्याउँछु।
भन्दै अब गन्थन मन्थन हामी ज्वाइँ बहिनी जेठन बसेको धेरै दिनको बाद अनि एकदमै रमाइलो लाग्यो मलाई, एकदमै खुसी भएँ।
रमाइलो।
ल अहिले शिर साटेर बिचमा बसेको भयो नि त्यो है।
होइन, काहीलाई माया गर्नुपर्छ नि त, बुझ्नु नि तपाईँ।
ए अनि मसँग बसेर माया हुँदैन र? ठुडे ठुडे
यहाँ फेरि
यस्तो बेला बेला रेस्पेक्ट पनि गर्छ है, अलिकति चित्त नबुझे मात्रै हो कि उहाँलाई। अनि त्यसो भन्दै हाम्रो गन्थन मन्थन सबै आमा हनीको औँसीको दिनको सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै रमाइलो गर्नु, बा आमाहरू उनलाई मजाले खुवाउनु, रमाइलो गर्नु, रमिता गर्नु।
अँ हो नि
यो हाम्रो गन्थन मन्थन यस्तै नै हो जहिले पनि भन्दै आजको बिएम फ्यामिली आज
भिडियोबाट तपाईँ बोल्नु
खै मलाई त अब
बोल्नु न
भन्नु तपाईँ
कहिले न कहिले
खै त यता पुछिदिनु पर्यो, साह्रै उयो भयो, खै साह्रो माया लाग्यो कि।
यो राम्रै हो कि
हजुर
ल,
कुछ काला छ दिल, दालमा कुछ काला है।
ल
दुईजनाले नै आज खुब प्याम्परिङ गरिरहेछ मलाई।
हामीलाई भोलि औँसी मनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेर नि आज होइन, आज औँसी रमाइलो गरिदिनुहुन्छ भनेर नि।
केही न केही चाहिँ छ यहाँ, रहस्य चाहिँ छ। जस है सबैजनालाई कति दिन भएको थियो नि त, कतिजनाले कमेन्ट गर्नुभएको थियो है, खै त अन्त ज्वाइँ जेठान बहिनी बसेर भिडियो बनाउनु न भनेर कतिजनाले भनेको थियो होइन।
अँ टाइमै नमिल्ने के हो।
अलिकति त्यति चाहिँ गरिदिनु है मेरो लागि त यसरी देखाइदिनुहोस् क्या पुरा शिरदेखि पाउसम्म देखि
ल भयो
अहिले कस्तो राम्रो भयो।
अन्त कस्तो राम्रो देखेको।
राम्रो देख्यो है। वाउ
यस्तै गर्नु भन्छु म जहिले पनि, उसले मिलेदेखि हुन्छ कि
अँ है हो अघि यस्तो गऱ्यो भए चाहिँ दामी हुने रहेछ है।
साह्रो राम्रो हुने रहेछ अन्त नि।
अब ज्वाइँ जेठान बहिनी बसेर भिडियो बनाउनु न कोही कोही बेला त, कोही बेला अब खालि बहिनी र ज्वाइँ बसेको हुन्छ या त बहिनी र लखने दाई बसेको हुन्छ भनेको थिएँ होइन।
आज चाहिँ मैले पाउडर धेरै दलेर गोरो देखाएको छु।
ऊ अब म बात गर्दैछु यता बोलिहाल्यो, यहाँ त नभए यता बोलिहाल्थ्यो होइन। दुईजना सेम टु सेम होइन।
ल भन्नु भन्नु।
अनि आएको छौँ हामी आज तिनजना होइन, बिएम फ्यामिली भाइब्सको सिनियर टिम होइन, जुनियर टिम तल छ होइन, मिस्का र बेन्सन अघि नै खाना खाइसक्यो। एकदमै खुसी लागेको छ है, छुट्टीको दिन आज रमाइलो भइरहेछ। घरमा घताङ घुदुङ भए तापनि तर है हो सबै यो सेसन चाहिँ अहिले सिजन चाहिँ कस्तो रहेछ भने पुरै घर बनाउने क्या सबैको, ए यता पनि बनाइरहेको छ, उता पनि बनाइरहेको छ, माथिल्लोपट्टि पनि बनाइरहेको छ, सबै जग्गा घर
ढाक्टा ढुकी आए पनि यसो माइन्ड नगरेपछि
अँ सिजन रहेछ नि,
बनाइरहेको छ। अन्त पानी पर्नुभन्दा अगाडि बनाउँछ नि त सबैले घर, पानी पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। जस्तो हाम्रो यो घर बनाउँदाखेरि बेलुका पोल लगायो, पोस्ट लगायो, बिहान हेर्दाखेरि सुतिरहेको हुन्थ्यो पोस्ट
भक्लक्कै डल्थ्यो। अँ
त्यस्तो हुन्छ।
होइन।
कस्तो गाह्रो
अन्त बिचरा मेरो कान्छी साली है, एकदम मेरो कान्छी अन्तरी पापा होइन,
अनि अन्तरी
मम्मी
मम्मी र पापाले त बिचरा त्यो बलुवा गिटी है रोडमा छरिदिँदाखेरि पनि पुरा बटुल थियो, झाडु लगाएर एक जग्गा राख्थ्यो।
साह्रो दुःख पाएको यो घर बनाउँदा।
यसलाई अब के कस्तो हुन्छ कमेन्टमा भनिदिनुहोस्। अब आजको चाहिँ भिडियो
निदाउन आँट्छ।
आज
यहीँबाट अन्तिम हुन्छ।
ल bye bye
Bye bye, happy
Bye bye.
सबैजनालाई,
happy मातातीर्थ औँसी शुभकामना
औँसीको शुभकामना हजुरहरूलाई।
शुभकामना सबैजनालाई।
सबैजनालाई है। धेरै माया, धेरै माया, धेरै माया।
उडी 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 चुप्पा।
उडी उडी चुप्पा।
Love you.
I love you Crore love है।